मार गिराया जाएगा। अमेरिकन सेनाको जहाज आएर डलर छोडेको छ अरे। अब काङ्ग्रेसले त घर घर डलर पुर्याउँदै जाँदैछ। यो भ्रमण बहुत सिरियस भ्रमण छ। यो खेलाफेला छ।
यो अर्थहीन भ्रमण होइन।
होइन, भारतबाट नेपाल आउँदैछन्। यो बडा महत्त्वपूर्ण कुरो छ है। संसारमा संयुक्त राष्ट्रसङ्घ छिरिसकेपछि फिर्केको देश एउटा नेपाल मात्रै हो। संयुक्त राष्ट्रसङ्घमा वक्तव्य भोट हालो र यहाँ वक्तव्य जारी गर्यो नि, त्यही यसलाई काल हुँदैछ। चाइनाको भ्रमणलाई सङ्केत गरेर यो सूचना जारी गर्दैछ। अब फेरि अध्यादेश जारी हुन्छ नागरिकताको, फेरि हामीले मुद्दा लड्नुपर्छ
स्वतन्त्र कलाकारितामा भएका मान्छेहरू नै यता पार्टीमा लागिराखेका छन्।
हो लागे। तर अनि भोटको राजनीतिका लागि यी घाइतेका खुट्टा समाएर ढोक समाएर हिँडेका छन्। त्यो सेक्स वर्करमा बाबुराम पनि जाँदा रहेछन्, मैले भेटेको छु भनेका छन्। यिनी साँच्चै लागेको भने बेपत्ताको स्थिति सार्वजनिक गरौँ न। चटकदार आउँदैछन् नेपालमा। जनकपुरमा गएर नागरिकता बाँड्छु, चाँडै विधेयक पास हुन्छ भनेछन्। यिनका हातमा अब विधेयक छैन। जीवनदानका लागि कहिले बालकोट कहिले बालुवाटार, मेरो ज्यान बचाइदेऊ। त्यो कम पीडा छ ती माओवादीहरूलाई। अनि त्यहाँ पनि लाल सलाम गरे होला नि त। सेक्स वर्कर र सेक्स वर्करका युज गर्न जाने बाबुराम भट्टराई है मात्रै हो। यिनी गोहीका आँसु बगाएका मान्छे हुन्। अब अहिले नपुगेर जनकपुरमा गएर जनतालाई झुक्याउँदैन। हुँदै हुँदै राप्रपाको मान्छे पनि अहिले राजेन्द्र लिङ्गदेन एमसिसीका समर्थक हुन्। अब यिनीहरूसित के खोजिदिनु होला भने 51 सालबाट खरबौँ डलर पैसा कहाँ छ? स्वतन्त्र उम्मेदवार उठ्छन् भने हामी ती मान्छेको पक्षमा प्रचार गर्छौँ। यो चुनावबाट राजा र धर्म आउँदैन। बिखान स्वतन्त्र छ भनेर बिखाइदिने, यही पाराले यो देश सिद्ध्याउने भयो। अब नेपालका सकारात्मक दिन सुरु भए। भारत र चीन कन्भिन्स हुने बित्तिकै यो व्यवस्था 5 दिनमा जान्छ। अमेरिकनको स्वार्थको काम चाहिँ सबभन्दा चाँडो हुन्छ। चुनाव भएन भने एउटै कारणले हुँदैन, आर्थिक अवस्थाको कारणले। हिजो चाहिँ साम्राज्यवाद शक्ति भएन, अहिले पीरगीत निकाल्दाखेरि चाहिँ यो साम्राज्यवादी षड्यन्त्र हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
आज प्रचण्डले तराई पुगेर सरकारमा हैसियत अनुसारको प्रतिनिधित्व हुनुपर्छ हामीलाई भनेर अभिव्यक्ति दिए। किन प्रचण्डलाई अहिले पनि आफ्नो प्रतिनिधित्व सरकारमा जति मन्त्रीले गरेका छन् त्यतिले चित्त बुझेको छैन भन्ने खालको असन्तुष्टि उनको व्यक्त भएको पाइयो। यो के गठबन्धन टुट्ने सङ्केत हो या प्रचण्डले प्रधानमन्त्री मागेका हुन्, के हो यो विषय?
अब यो दुईटै हुनसक्छ। यिनले अब मानसिक सन्तुलन गुमाइसकेका मान्छे हुन् प्रचण्ड। हिजो 51 सालमा मान्छे मार्न थाल्दा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। एकदम चाहिँ तपाईँको यो श्रमिकको मजदुरको शासन आउनुपर्छ भन्थे। अनि 8000 चान्चुन काङ्ग्रेस मारे यिनले 17,000मा। एउटा लमजुङको होला मुक्तिनाथ अधिकारी जस्तो लाग्छ मलाई, रुखमा पाता कसेर झुन्ड्याएर त्यो तपाईँको येशू क्रिस्टलाई किला ठोकेर राखे जस्तो यिनले मारे काङ्ग्रेसका। र यिनको संसदीय व्यवस्थाको विरुद्धका मान्छे हुन् यिनी। अहिले आएर यिनलाई सबभन्दा प्रिय संसदीय व्यवस्था भइरहेछ। शेरबहादुर देउपाले प्रधानमन्त्री हुँदा यिनलाई प्रचण्डको टाउको लिएर आऊ, जुन टाउकोमा जुन झोलामा टाउको लिएर आउँछौ त्यही झोलामा म 50 लाख रुपियाँ दिन्छु तिमीलाई भनेर सार्वजनिक सूचना गरेको र आतङ्ककारी घोषणा गरेका मान्छे हुन्। अब अहिले उनलाई सबभन्दा बढी प्रिय काङ्ग्रेस लागेको छ। अब हिजो केही समयमा बोल्दा एमालेलाई सब काङ्ग्रेसमा छिरे हुन्छ भन्थे, वामपन्थी भन एमाले भनेर। अहिले आफै काङ्ग्रेसले लिइदेला कि नदेला भनेर चिन्ता गरेर यिनी न्यु खोज्न थालेका छन्। यिनको हैसियत भनेको त 17,000 मार्ने हैसियत हो, यो देशलाई सिक्किम बनाउने हैसियत हो। र अहिले पनि जनकपुरमा गएर नागरिकता बाँड्छु, चाँडै विधेयक पास हुन्छ भनेछन्। यिनका हातमा अब विधेयक छैन, सर्वोच्च हातमा मुद्दा छौँ। 646 सालदेखि त मैले रोकेको छु, अहिले पनि रोकै छ। त्यसैले यी भनेका हिजो यी द्वन्द्वका बेलामा यी जम्मै कार्यकर्ता र नेताको सम्पत्ति पार्टीको सम्पत्ति हो, सब सम्पत्ति पार्टी। कोही मान्छे मर्छ युद्धका बेलामा, आन्दोलनको बेलामा देशका लागि, सब पार्टीले जिम्मा लिन्छ।
सब त्यसको चाहिँ व्यवस्थापन पार्टीले गर्छ भनेर गुड्डी आए यहाँ। अहिले कति छ त यो पार्टीको सम्पत्ति? यी प्रचण्डको निजी सम्पत्ति छ कि पार्टीको सम्पत्ति छ त? यी हरेक नेताको, नारायण गाजीको निजी सम्पत्ति हो कि पार्टीको त देखाउनु परेन सार्वजनिक रूपमा। अब अहिले चाहिँ अनि भोटको राजनीतिका लागि यी घाइतेका खुट्टा समाएर ढोक समाएर हिँडेका छन्। बाबुरामले भने चाहिँ सेक्स वर्कर भएर माओवादी लडाका मैले भेटेको छु भनेर सायद यही त्यो सेक्स वर्करमा बाबुराम पनि जाँदा रहेछन्, मैले भेटेको छु भनेका छन् सामाजिक सञ्जालमा बाबुराम भट्टराई। उनी पनि 17,000 मार्ने मध्येका एक हुन्। र बिचमा उनको भनाइ के आएको थियो भने 16-17 वर्षका केटालाई ज्यान मार्नलाई, ज्यान त्याग्नका लागि, गोली खानका लागि सुर्याउनुपर्छ, त्यो सुर्याएन भनेदेखि त मान्छे मर्दै मर्दैन, ज्यानै त्याग्दैन भनेर मान्छे सुर्याए। यही पीर गीतले 3 कक्षा पढ्दा पढ्दै कि ती हिरोनी के भुजेल तिनी चाहिँ हिँडेकी रहेछन् माओवादीमा। अहिले त्यो पीर गीतले माओवादीको जम्मै के हो भने सातो खाइदियो। अस्ति केही समय अगाडि सिन्धुलीमा सायद 5 गते होला, राजेन्द्र लिङ्गदेन र राप्रपाका पनि सभा रहेछ, अनि प्रचण्डको पनि सिन्धुलीमै सभा रहेछ। उनको चाहिँ सिन्धुलीमा कोठाभित्र 150-200 मान्छे रहेछन्, अनि राजेन्द्र लिङ्गदेलको चाहिँ 4-5 हजारको खुला मञ्च सभा, अब टुँडिखेलमा आमसभा रहेछ। अब यिनको हालत के भयो भन्ने कुरो त यिनी थाहा छँदैछ। अब कसैले के भनिराखे, कुनै एउटा नेताले भनेको छ, अब यिनको चाहिँ के हो त भन्दाखेरि जीवनदानका लागि कहिले बालकोट कहिले बालुवाटार, मेरो ज्यान बचाइदेऊ। र यिनी संसद सदस्य हार्ने बित्तिकै यिनका कार्यकर्तालाई नै यिनले मार्छ। त्यो 82 जनाको जुन सेक्युरिटी बसिया छ नि, त्यो कम पीडा छ ती माओवादीहरूलाई? त्यो पीडाको होइन, त्यो चाहिँ पीर गीत आएको। बाबुराम भट्टराईले भने माओवादी लडाकाहरू अहिले सेक्स वर्करका रूपमा मैले भेटेको छु भनेपछि त्यो प्रकाश सबुतले भनेको कुरो त ठिक रहेछ। अनि त्यहाँ पनि लाल सलाम गरे होला नि त, सेक्स वर्कर र सेक्स वर्करका युज गर्न जाने बाबुराम भट्टराई भेटेको भने त त्यही नै, अरू ठाउँमा त भेटिँदैन होला, टाउकामा त लेख्दैन होला म सेक्स वर्कर हुँ भनेर। त्यही कोठीमै पुग्नु पर्यो, कोठीमा पुग्नु पर्नु र जसरी चाहिँ यो चाहिँ तपाईँको यो प्रकाश सबुतले त्यो उसको चाहिँ पुलबाट दामकाम गरेर कोठामा ल्याएपछि जब उनको मास्क खोलेर उनले लगाएको सल खोलेपछि मात्रै अनि दुइटै लाल सलाम भने मुठी उच्याए, तिनले पनि त मुठी उच्याए होलान्। त्यसैले यति ठुलो अपराध हिजो यो यिनलाई यो देशलाई गरे यिनले, यिनका आफ्ना भाट भतुवालाई लगेर यो द्वन्द्व पीडितमा लगेर र चाहिँ छानबिन आयोगमा राखेका छन्। पहिले छानबिन गरौँ न त ल। मान्छे मार्ने, मान्छे मार्न आह्वान गर्ने प्रचण्ड, मान्छे मार्न आदेश दिने शेरबहादुर दुइटै एकै ठाउँमा छन् नि त। हिजो कति मान्छे द्वन्द्व पीडित मरे, मानव अधिकारको कति हनन भयो, बेपत्ता पारियो त बाँदर मुडेको के हो कुरो
बेपत्ता पारिए, बाँदरमुनामा त्यस्तो नरसंहार भयो।
गरे। तर दुर्भाग्य त्यही बाँदर पढेका जनताले प्रचण्डलाई भोट हाले, रेणुदारलाई भोट हाले।
अहिले बालकृष्ण सर, यो माओवादी चुनावकै छेउमा अब यो पीर गीत पनि आयो, यो गीत पनि आएर होला, प्रचण्ड अलि लडाकुहरू घाइतेहरू, एउटा टाउकामा गोली लागेको त्यसको इन्फेक्सन खुट्टामा भएर दुइटै खुट्टा काट्नुपर्ने एकजना पूर्व लडाकु रहेछन् घाइते, तिनलाई भेट्न त्यहाँ पुगेका थिए प्रचण्ड भनेर यहाँ सञ्चार माध्यममा सामाजिक सञ्जालमा आयो। यो पीर गीत पछाडि अलि प्रचण्डलाई त्यो गीतले सचेत बनाएको हो कि चुनावको प्रोपोगन्डा हो कि यो के उनी अलिक त्यतापट्टि संवेदनशील भएका छन्?
होइन होइन होइन, यिनको के हो भने होइन, यो एउटा पीर गीतले पनि यिनलाई बेकुफ बनायो।
त्यो त राम्रै कुरा हो यदि राम्रै हो भने।
दोस्रो कुरो चाहिँ चुनाव आयो, चुनावको काम हो र यो यिनी गोहीका आँसु बगाउन गए।
यो चुनावकै चुनावकै
63 सालदेखि यी चाहिँ यिनकै वरिपरि सत्ता घुमेको छ। 63, 73, 73 5 78, 15 वर्ष हो। त्यो 15 वर्षमा के गरे ती मान्छेले खोज्नुपर्छ। अब यिनी त झुक्क्याउँदा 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 यो त लोग्ने स्वास्नीको पार्टी, अधिकांश माओवादीमा लोग्ने र स्वास्नी केन्द्रीय सदस्य छन्। यिनका परिवारकै 4-5 जना मान्छे तपाईँको चाहिँ पार्टीमा छन्। अब फेरि यिनी जनतालाई झुक्क्याउनलाई यति ठुला माहिर मान्छे हुन्, यो जनता झुक्क्याउने खेलमा लागेका छन्। यिनले अभिनय मात्रै हो, यिनी गोहीका आँसु बगाएका मान्छे हुन्।
यो अभिनय मात्रै हो।
यिनले यो देशलाई 17,000 मान्छेलाई पनि मारे, पचासौँ हजार मान्छेलाई बेकममा बनाए। यिनकै कारणले तपाईँको चाहिँ लगेर अरबमा र खाडीमा जनतालाई ऊँट हेर्न र भेडा चराउन बाध्य बनाए। यिनकै कारणले विदेशमा वेश्यावृत्ति गर्न तयार छन् मान्छे। त्यही चिर पिरगीतमा त्यो जुन हुन्छ मलाई उद्धार गर उद्धार गर भनेर चाहिँ तपाईँको त्यहाँकी मान्छे जो कामरेड यहाँबाट काठमाडौँ नेपालबाट कामरेड गयो कि ए उद्धार गर्देऊ न भनेर कामरेड कहाँ जाँदा कामरेडले बिना पैसा उद्धार गर्दैन, त्यहाँ पनि पैसा खान्छ। अनि तिनले टाइको समाएर कठाला समाएर गोज्छन्। हेर्नुहोस् त कति दर्दनाक अवस्थामा छ। यो अवस्थामा कसले पारो त? सिङ्गापुर भयो। अब यो आउँदो स्थानीय निकायको निर्वाचनमा तपाईँहरू नेपाली जनताले 4-5 वटा कुरा खोज तलास गरिदिनु होला।
होइन, घाइते भेट्न गए सकारात्मक कुरा हो नि, यसलाई किन नकारात्मक बुझ्नुहुन्छ?
होइन, चुनावका बेलामा 15 वर्षसम्म चाहिँ के हेरेर बसे? कतिचोटि यिनी प्रधानमन्त्री भए, अहिले पनि घोषणा गर्दैछन् मेरै वरिपरि सरकार घुमेको छ। अहिले चुनावका मुखमा चाहिँ जनतालाई बेकुफ बनाउन यी घाइतेलाई यिनी भेट्न गए, त्यो पनि एक दुईवटालाई भेटे होलान्। त्यो यिनी साँच्चै लागेको भने बेपत्ताको स्थिति सार्वजनिक गरौँ न। त्यो कति वर्ष भयो त्यो आयोग बनेको? 15 वर्ष भयो। शान्ति सम्झौता भएको 15 वर्ष भयो। त्यो 15 वर्षमा के हेरेर बसे? के हेरे? पैसा हेरे, एनसेल हेरे, क्यान्टोनमेन्ट हेरे। यिनै लडाकाको पैसा यिनले 2000 खाएको छ। लडाकाले अख्तियारमा उजुर गरेका छन्,
अनसन बसेरै मरे नन्दप्रसाद अधिकारी, लास त्यतिकै छ अहिले पनि।
मरे, लास त्यत्तिकै छ। बाबुराम भट्टराईले आधै पाउने मान्छे मारेका भने। अब अहिले कृष्णबहादुर महरा भन्ने चटकदार निस्केछन् फेरि। उनी केबी रोक्का, डाक्टर केबी रोक्काका भनाइअनुसार सार्वजनिक भनेका छन् उनले तपाईँकै अनलाइन टिभीमा के भनेका छन्? अमेरिकासँग कृष्णबहादुर महराले चिठी लेखेपछि अमेरिकाको क्रिस्चियनिटीसित म जोडेर सम्बन्ध बनाइदिने मान्छे म हुँ भने। हिजो चाहिँ साम्राज्यवाद शक्ति भएन, अहिले पीर गीत निकाल्दाखेरि चाहिँ यो साम्राज्यवादी षड्यन्त्र हो। यिनै कृष्णबहादुर महराले भने। यिनको बोलीको ठेगान छ। यिनले 2002 मा चाहिँ तपाईँको लखनऊबाट प्रकाशित हुने अमर उज्यालामा मसित अहिले पनि त्यो कपी छ अन्तर्वार्ताको। के भने छन्? पाकिस्तानी आतङ्कवादी नेपालको बाटो भएर भारत जान्छन्, हाम्रा बोर्डरमा हामीहरूले माओवादीका कार्यकर्ता एलर्ट गरिदिएका छौँ, त्यस्ता पाकिस्तानी आतङ्कवादी छिरे भने हामीहरूले बोर्डरमै मारिदिन्छौँ, मार गिराया जाएगा। भारतका बोर्डर सेक्युरिटी फोर्स हो यिनीहरू। माओवादी भनेको भारतको बीएसएफ भन्छ, बोर्डर सेक्युरिटी फोर्स। त्यो बोर्डर सेक्युरिटी फोर्स अब के गर्दैछन् भने अब नेपाललाई सिक्किम बनाउँदैछन्। यिनलाई 46 सालदेखि नागरिकता बाँड्दा चित्त बुझेन। यिनकै गृहमन्त्री रामबहादुर थापा बादलले परिपत्रको आधारमा नागरिकता बाँडो रोक्ने मान्छे मै हो। अब अहिले नपुगेर जनकपुरमा गएर जनतालाई झुक्क्याउँदैछन्। जनकपुरको कस्तो पीडा रहेछ भने यो 63 पछाडिका लोकतान्त्रिक नागरिक आएर जनकपुरका स्थानीय मान्छेलाई अल्पमतमा पारिसके। जनकपुर जाँदा ती स्थानीय मान्छे के भन्छन् भने अहिले सडकमा देखिने बजारमा देखिने मान्छे त हामी चिन्दै चिन्दैनौँ, जम्मै पारीबाट आए। यो काम कसले गर्यो? 63 सालमा यही पुष्पकमल दाहालले र बाबुराम भट्टराईले गर्यो। अब पनि जनता सचेत नहुने, यस्ता नक्कलीका पछाडि लाग्ने, यी त नक्कली मान्छे हुन्, लेन्डुक दोर्जे हुन्। त्यसैले यो निर्वाचनमा नेपाली जनताले 3-4 वटा कुरा गरिदिनुपर्छ। अब त नेता घर घर आउँछन्, पहिले के भन्नुपर्छ भने तपाईँको पार्टी 12 बुँदे दिल्ली सम्झौता गरेर नेपाललाई नेपालको राष्ट्रियता भारतमा जिम्मा लाउने पार्टी हो कि होइन भनेर पहिलो सोधिदिनुहोस्। हो भन्यो भने त्यसलाई भोट नदिनुहोस्। को को हुन् त भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी हुन्। नेपालको राजनीतिलाई दिल्लीमा बुझाएर लगेर। अर्को पनि सोधिदिनु होला, 17,000 मान्छे मार्दा कुन बन्दुक प्रयोग भए? त्यत्रा चाहिँ तपाईँको सुरक्षा निकाय सेना र प्रहरी मार्दाखेरि बन्दुक प्रयोग भएको बन्दुक र विस्फोटक पदार्थ कसले दियो, कहाँबाट आयो? त्यो भारतको हो। अर्को सोधिदिनु होला, तपाईँ र तपाईँको पार्टी एमसीसी समर्थक हो कि होइन? यो देशलाई भोलि युक्रेन बनायो भने यसको जिम्मा कसले लिन्छ? तपाईँ एमसीसीको समर्थक हो भने गाउँमा छिर्न दिँदैन भन्नु होला। तेस्रो भनिदिनु होला, तपाईँ क्यान्टोनमेन्टको पैसा खानेको पार्टीको सदस्य हो कि होइन? र क्यान्टोनमेन्टको पैसा खानेमा मुद्दा नचलाउने समर्थन गर्ने सरकारको मान्छे हो कि होइन? त्यो पनि सोधिदिनु होला। अर्को सोधिदिनु होला, 51 सालमा महाकाली बेत्ता नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, अब खरबौँ डलर आउँछ, अब नेपालका दुःखका दिन गए भनेर भन्ने र त्यो सन्धिमा सही गर्ने तपाईँहरूको पार्टी र तपाईँ समर्थक हो कि होइन, त्यसलाई पनि भोट नदिनु होला। अर्को एक दुईवटा काम गर्नुहोला, तपाईँ ललिता निवास खाने र ललिता निवास खाएको मुद्दा नचलाउने केपी शर्मा ओलीका पार्टीको मान्छे हो कि होइन? ललिता निवास खाने बाबुराम र माधव नेपाल, त्यो खाएको ठिक छ भनेर मुद्दा नचलाउने मान्छे केपी शर्मा ओली, त्यो मुद्दा नचलाउने अख्तियारको प्रमुख नवीन घिमिरेलाई मुद्दा नचलाए बापत तकमा दिएका छन् यिनले, त्यो मान्छे हो कि होइन भनिदिनु होला। अर्को पनि एक दुईवटा सोध्नु होला, 46 सालमा प्रति नेपाली 2000 हिँड्थ्यो, अहिले प्रति नेपाली 60,000 हिँड्यो। त्यो 52,000 54,000 पैसा कहाँ लगानी भयो देखाइदिनु होला, त्यो लगानीको पैसा देखाइदिनुहोस् भनिदिनु होला। अर्को भन्नु होला, नेपालबाट अहिले 60-80 लाख वैदेशिक रोजगारमा जुन भड्केका मान्छे छन् र दैनिक रूपमा यहाँ लास आइरहेको छ बाकसमा, नेपालका 3000 उद्योग बन्द गराउने पार्टी कुन हो, नेता कुन हो? र 140वटा उद्योग बेचेर खाने काङ्ग्रेस र एमाले तपाईँ हो कि होइन? अस्ति हिजो मात्रै मैले फेसबुकमा एउटा देखेँ, दोलखामा काङ्ग्रेस एमाले र माओवादीलाई प्रवेश निषेध भनेर भोट टाँगियो। अब देशभरि गाउँमा गाउँ गाउँमा माओवादी, एमाले, काङ्ग्रेस र माधव नेपालकै समाजवादी पार्टीलाई प्रवेश निषेध, हामी भोट दिँदैनौँ, यहाँ गाउँमा आयो भने यसको जवाफ दिने भने गाउँ छिर्नु होला भनेर गाउँ गाउँमा भोट टाँगिदिनुहोस्। अनि फेरि एउटा प्रश्न के उठ्छ भने अब यिनीहरूले देश बेचेको पैसा छ, यिनीहरूसित एमसिसी बेचेको पैसा छ, महाकाली बेचेको पैसा छ, क्यान्टनमेन्टको पैसा छ, एनसेलको पैसा छ, व्हाइट बडीको पैसा छ। अस्ति त यो भने एमसिसी पास गरिदिएका पार्टीलाई र नेतालाई पुरस्कार दिनका लागि अमेरिकन सेनाको जहाज आएर डलर छोडेको छ अरे। अब काङ्ग्रेसले त घर घर डलर पुर्याउँदै जाँदैछ, हरेकले खोजी खोजी पैसा खाइदिनु होला। जाने बित्तिकै पहिले पैसाले 5,000 होइन मलाई 50,000ले, मसित 200 भोट छ भनेर पैसा नै खोजी खोजी खानु होला। भोट चाहिँ जसले यो काम गरेको छैन नि, अघि मैले भनेका त्यो पार्टीका बरु स्वतन्त्र उम्मेदवारलाई भोट गरिदिनु होला। पार्टीवाला जम्मै यसमा फँसेका छन्। हुँदै हुँदै राप्रपाको मान्छे पनि अहिले राजेन्द्र लिङ्गदेन एमसिसीका समर्थक हुन्। कमल थापा एमसिसी पास गर्नुपर्छ भन्दाखेरि यिनी महामन्त्री थिए। राजेन्द्र लिङ्गदेन कमल थापाले यो 72 सालको संविधान, गणतान्त्रिक संविधान र धर्मनिरपेक्षको संविधानमा सही गर्दा राजेन्द्र लिङ्गदेन महामन्त्री थिए। किन विद्रोह गरेनन्? यो हिजो उहाँ उनकै पार्टीका दुई दुईवटा नेता महाकाली सन्धिमा सही गर्ने मान्छे छन्, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा। अब आएर नयाँ महत्त्वपूर्ण भूमिका छ।
जसको महत्त्वपूर्ण भूमिका छ, यो महाकालीमा।
एउटा जलस्रोत मन्त्री थिए, एउटा परराष्ट्र मन्त्री थिए। प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए, यो पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए, प्रधानमन्त्रीमा शेरबहादुर देउपा थिए, अनि एमालेको पार्टी अध्यक्षमा माधव नेपाल थिए, सन्धि अनुसन्धान के चाहिँ अध्ययन समितिको सदस्यमा केपी शर्मा ओली थिए। यति मिलेर महाकाली सन्धि यिनीहरूले जो बुझाए। अब यिनीहरूसित के खोजिदिनु होला भने 51 सालबाट खरबौँ डलर पैसा कहाँ छ, त्यो नेपालको कुन कोषमा जम्मा भयो? त्यसैले अब म के भन्छु भने नेपाली जनतालाई यो देश जोगाउने र देशका नेतालाई ठेगान लाउने अधिकार हैसियत तपाईसित छ। तपाईँ जनताको एक भोट भनेको देश रहने र नरहने एक भोट हो। तपाईँ गलत ठाउँमा यो भोट प्रयोग गर्नुभयो भने यो देशको हालत खराब हुन्छ। अहिले तपाईँको यो सिजन भनेको हामीहरूले गहुँ मकै रोप्ने सिजन, गहुँको चाहिँ लामो लामो घोगा फलोस् भनेर राम्रो बिउ खोजेर हिँड्ने, गाई चाहिँ धेरै दुध दियोस् भनेर राम्रो जातको गाई ल्याउने, अनि नेता चाहिँ अपराधी, भ्रष्टाचारी, हाइज्याकर, उहाँ बाँदर मुढेमा जिउँदै तपाईँको चाहिँ के अरे हिँड्दा हिँड्दै गरे 60 जना बस मार्ने, निर्दोष मान्छे मार्ने पार्टी। जब तपाईँले अपराधीलाई मान्छेलाई भोट छान्नुहुन्छ, अपराध बाहेक केही त्यसले जानेको हुँदैन।
त्यसैले बरु जनताले के गर्नुहोस् भने अझ समय छ, स्वतन्त्र उम्मेदवार उठ्नुहोस्, स्वतन्त्र उम्मेदवारबाट स्थानीय सरकार चलाउनुहोस्। पार्टीलाई जबसम्म प्रवेश निषेध गर्नुहुन्न, यिनै पार्टीले नेपाललाई युक्रेन बनाउन पनि सक्छन्। हामी नेपालका लागि नेपाली पार्टी पनि चुनावमा जान्छ, हामी त्यस्ता खालका मान्छेलाई चुनावमा टिकट दिँदैनौँ। बरु हामी राम्रा मान्छे आए भने, स्वतन्त्र उम्मेदवार उठ्छन् भने हामी ती मान्छेको पक्षमा प्रचार गर्छौँ। अब पार्टीलाई बहिष्कार नगर्ने हो भने जसरी सिक्किममा यी पार्टीले नै यस्तै पार्टीले देश समाप्त पारे, नेपाल पनि यस्तै पार्टीले देश समाप्त पार्छन्। त्यही प्रयोजनका लागि पुष्पकमल दाहाललाई भारतले 10 वर्ष ज्वाइँ पालेको छ, त्यसको पनि एकै हिसाब किताब खोज्नुपर्छ। त्यसले हामीहरूले अर्को पनि भन्दैनौँ, हामीहरूले भनेका छौँ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। जसले यो माग माग नारा लाउँछ त्यसलाई भोट दिनु होला, त्यो नारा नलाउनेलाई तपाईँहरू प्रवेश गर्न दिनुहुन्न भने मात्रै देश जोगिन्छ। तर अहिले राम्रो चाहिँ मलाई के लागेको भने जनता जागेका छन्, तर समस्या के हुनसक्छ भने चटकदार आउँदैछन् नेपालमा, कालकालका चटकदार। राजेन्द्र लिङ्गदेन पनि म चटकदार देखिरहेको छु। हामी नेपालका लागि नेपाली पार्टी हुँदाखेरि हामी चाहिँ राजावादी हिन्दूवादी हामी भनेका कारणले उनी गणतन्त्रवादी र धर्मनिरपेक्ष भनेर हामीबाट निस्के। अहिले राजावादी पार्टीमा छिरेका छन्। राप्रपामा कम्युनिस्टले धेरै कार्यकर्ता राप्रपा भान्नलाई छिराइरहेका छ, त्यो थाहा पायो भने। र राजेन्द्र लिङ्गदेनले पनि तिम्रा यो चुनावबाट राजा र धर्म आउँदैन, तिमी भ्रष्टाचारका कुरा गर्दौ न, यो संविधानमा समस्या छ, 12 मुद्दे दिल्लीमा सम्झौतामा समस्या छ, यो संविधान जबसम्म फेर्छु भन्ने मान्छे बाहेक यी जम्मै नक्कली मान्छे हुन् है। कमल थापाको पद चिन्हमा राजेन्द्र लिङ्गदेन हिँड्दैछन्। के म कमल थापाको पद चिन्ह हिँड्दिनँ, यो व्यवस्थाको विरुद्धमा आन्दोलनमा आउँछु भन्नुहोस्, हामी पनि आन्दोलनमा सहयोग गर्न तयार छौँ। होइन भने नक्कली मान्छेलाई हामीहरूले नङ्ग्याउनु पर्छ, या जम्मै नक्कली मान्छेको मात्रै चाहिँ तपाईँको प्रभुत्व हुने हो। सक्कली मान्छे हिजो राजेन्द्र लिङ्गदेन गिरिजाले महाकाली बेच्दा कहाँ थिए होला राजेन्द्र लिङ्गदेन? यही देशमा थिए कि भारततिर थिए? बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम बनाउँदाखेरि एक शब्द किन बोल्दैनन्? यिनी संसदमा थिए, रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता बाँड्दाखेरि संसद सदस्य हुन्, किन बोलेनन्? यो देशमा बारम्बार भ्रष्टाचारलाई संस्थागत गर्नका लागि राजनीतिज्ञलाई भ्रष्टाचार मुद्दा लाग्दैन भनेर ऐन ल्याउँदा किन बोलेनन्? ललिता निवासको जग्गा 143 रुपियाँ जग्गा खाँदाखेरि यिनी किन बोल्दैनन्? यिनी संसद सदस्य छन्। त्यसैले जनता नक्कलीदेखि सावधान, जम्मै यी नक्कली मात्रै मौका पाउने भयो। अब त
यो एउटा पाटो भयो बालकृष्ण सर। ठ्याक्कै यही सन्दर्भमा जब यो चुनावी माहौल अगाडि आइराखेको छ, यही स्थानीय चुनावको तयारी हुँदै गर्दा यही बिचमा चीनका विदेश मन्त्रीको नेपाल भ्रमण भइराखेको छ। यो भ्रमण किन, के का लागि भन्ने, यसका एजेन्डा के हुन्, दुई पक्ष बिचमा हुने कुरा के हुन् भन्ने विषयमा जनता स्पष्ट छैनन्। यो सरकारले पनि त्यति स्पष्ट गरेको देखिँदैन। र यो एमसीसी अनुमोदन भइसके पछाडिको यो भ्रमण निकै महत्त्वपूर्ण छ, महत्त्वको छ भनेर एक थरी मान्छेहरू भनिराखेका छन् भने चीनको असफल नेपाल कूटनीतिले गर्दा, नेपाल नीतिले, चीनको असफल नेपाल नीतिले गर्दाखेरि यो भ्रमणको कुनै औचित्य छैन भन्ने यस्तो खालको तर्क पनि उठिराखेको छ। यो भ्रमणलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो भ्रमण बहुत सिरियस भ्रमण छ। यो खेलातिर छ।
यो अर्थहीन भ्रमण होइन।
होइन होइन होइन, जस्तो जे अवस्था युक्रेनको भयो, रुसको छिमेकी देश युक्रेन, उसले तिमी छिमेकी होस् म पनि सहयोग गर्छु, तिमी नेटोको सदस्य बन्छु नभन न, संविधानमा म नेटोको सदस्य हुन्छु भनेर नलेख न भनेर रुसले त्यो कमेडियनलाई भन्यो। बुरुक्क उफ्रो कमेडियन, मेरो नेटो भनौँ। नमानेपछि जब हिर्काउन थालो, अब त्यो नेटोले केही पनि गरेन। अहिले हालत युक्रेनको त्यही छ। चीनले के भन्यो भने, ए तिमी मेरो छिमेकी, मैले सहयोग पनि गरेको छु, तिमीलाई कति पैसा चाहिन्छ मै दिन्छु, यो एमसिसी भन्ने नल्याउनु मलाई शङ्का भयो भनेर बारम्बार अनुरोध गरौँ। हामी फेरि एउटा
अमेरिका र चीनको वाक युद्ध पनि भयो यो एमसिसीले।
भयो, बाकिद्ध भयो। म एउटा तपाईँलाई फेरि के धारणा आउला भने केही मान्छेले त भनेको सुन्छु, हामी किन स्वतन्त्र छैनौँ भन्दा स्वतन्त्र त सुन्नुहुन्छ नि, तपाईँ नागरिक हो, हामी स्वतन्त्र, बिखान पनि स्वतन्त्र छौँ नि, बिखान स्वतन्त्र छ भनेर बिखाइदिने र हामी घर बनाउँछौँ। अहिले त धेरै नगरपालिका भएका छन्, घर बनाउँदा तपाईँ आफ्नै जग्गामा बनाउनु हुँदैछ, तर छिमेकीलाई सूचना दिएर मात्रै घर बनाउनुपर्छ। तिमीलाई कुनै यो घर बनाएको कारणले मार्का पर्छ कि, बाटो थुनिन्छ कि, पानी थुनिन्छ कि, घाम आउँदैन कि भनेर सूचना दिनुपर्छ। हाम्रो देशले केही कुरो गर्नुभन्दा अगाडि हाम्रा छिमेकीलाई हामीले विश्वासमा लिनुपर्छ। ए यस्तो कागज अमेरिकनले गर्दै रहेछ, यसले तिमीलाई असर गर्छ है गर्दैन, तिमी त म त छै छिमेकी हौ भनेर चिनलाई सोध्नु पर्थ्यो। चिनले शङ्का के गर्यो भने एमसिसी गर्दाखेरि मलाई शङ्का हुन्छ, मेरो तिब्बत अब खाइदिने भए। अब यो भन्दा भन्दै लेबिस्कुरी जसरी युक्रेनको राष्ट्रपति कमेडियनले बुरुक्क उफ्रेर तपाईँको नेटोको सदस्य हुन्छु भने यिनीहरूले उफ्रेर एमसिसी नेपाली जनतालाई बेकुफ बनाएर 12 मुदे, यो फेरि गजब रहेछ यो 12 मुदे चाहिँ, 12 मुदे दिल्ली सम्झौता, 8 मुदे सम्झौता, 12 मुदे एमसिसी, यो 12 मुदेले नै सिद्ध्याउने भयो नेपालमा।
एमसिसी व्याख्यात्मक घोषणा 12 बुँदे, त्यो 11 थियो थपेर फेरि 12 बनायो।
व्याख्यात्मक घोषणा 12 मुदे 12 बनाए, यही 12ले यो देश सिद्ध्याउने भयो। अब सायद म सुन्दैछु ती धेरै शक्तिशाली मान्छे हुन् ती परराष्ट्र मन्त्री, भारतबाट नेपाल आउँदैछन्। यो बडा महत्त्वपूर्ण कुरो छ है। सायद यिनले भारतलाई के भन्दैछन् भने यो तिम्रो र मेरो छिमेकीमा ठुलो दादा आउने भयो अमेरिका, पहिले त मलाई असर गर्छ, त्यसपछि तिमीलाई असर गर्छ है, यहाँ दादा ल्याउन नदिउँ, यसको मार तिमीलाई पनि पर्छ मलाई पनि पर्छ भनेर भारतलाई यिनी कन्भिन्स गर्न गए पहिले। त्यो भारतले के भन्छ ल त नल्याउन त। जस्तो यसले अलिकति म सकारात्मक चाहिँ कहाँ देखिरहेको छु भने युक्रेनको मामलामा चीन बोलेन, भारत बोलेन, पाकिस्तान बोलेन, नेपाल त त्यो कमेडियन जस्तो बुरुक्क उफ्रेर अमेरिकाको समर्थनमा, युक्रेनको समर्थनमा वक्तव्य जारी गरेर भोटिङ पनि गरे। भारतले तपाईँको अन्तर्राष्ट्रिय न्यायालयमा एउटा उनको विरुद्धमा गर्दा भारतले स्पष्टीकरण दियो, यी मेरो राज्यसँग सम्बन्धित मान्छे होइनन्, यिनी व्यक्तिगत इनिसिएटिभमा त्यहाँ न्यायाधीश हुन गएका, यिनले गरेका कुराले भारतले गर्दैन भनियो। एमसिसी अथवा यो युक्रेनको घटनामा भारत रुसको पक्षमा आयो। जब रुसको पक्षमा आएपछि रुस र चीन त एक ठाउँ छन्, रुस र चीन एक ठाउँ भएपछि अब म के देख्छु भने अब नेपालका सकारात्मक दिन सुरु भए। भारत र चीन कन्भिन्स हुने बित्तिकै यो व्यवस्था 5 दिनमा जान्छ। र यसलाई म सङ्केत के गर्छु भने चीनका राजदूतले नेपाल 2 in 1 भन्छन्, 2 in 1 भन्छन्। 2 in 1 भनेको नेपाल, भारत र चीनले मात्र हेर्ने चलाउने, यहाँ अरू देशको आगमन छैन भन्ने। म एउटा तपाईँलाई घटना सुनाउँछु। यो पूर्व राष्ट्रपति रामवरणको, उनीसँग मेरो राम्रै चिनजान थियो, उहाँका मुद्दा मामिला म गर्थेँ। यिनी पहिलोपटक चीन जानुभन्दा अगाडि मलाई भेट्न बोलाए, म गएँ। भेट्न बोलाउँदाखेरि एउटा कुरो उनले मलाई सोधे, के सोधे भने नेउपानेजी म चीनसँग के मागौँ भने। मैले के भने उनलाई, तपाईँ यो उद्योग कल कारखाना सडक बाटो केही नमाग्नुहोस्, एउटा चिज माग्नुहोस्। के भन्दाखेरि चीनलाई पनि र भारतलाई पनि के भन्नुहोस् भने चीन र भारतले नेपालको विषयमा झगडा गर्दा यहाँ पश्चिमा आयो, आउँछ, पश्चिमा आयो भने तिमी दुइटैलाई ठेगाना लाउँछ है, नेपालको विषयमा तिमी झगडा नगर, त्यति माग्नुहोस् भन्नुहोस् भने मैले। ती गएर आएपछि फेरि मसित भेटघाट भएको छैन। तर मैले सङ्केत के गरेँ भने रामवरण यादव पहिलोचोटि चीनको भ्रमण गरेर आएपछि नेपालमा अम्मिन हो। संसारमा संयुक्त राष्ट्रसङ्घ छिरिसकेपछि फिर्केको देश एउटा नेपाल मात्रै हो। यो फिर्काउने काम चीन र भारतले गरे। अब म के देख्छु भने यो व्यवस्थाको काल यही एमसिसी हुन्छ।
ठिक छ, यो एउटा
यो व्यवस्थाको काल युक्रेनको पक्षमा जुन चाहिँ तपाईँको हाम्रो सरकारले संयुक्त राष्ट्रसङ्घमा वक्तव्य भोट हालो र यहाँ वक्तव्य जारी गर्यो नि, त्यही यसलाई काल हुँदैछ।
चीन कुनै पनि हालतमा तिब्बतलाई गुमाउन चाहँदैन, अमेरिका कुनै पनि हालतमा चीनलाई टुक्रा गर्न चाहन्छ। त्यही द्वन्द्वमा हामी फस्दैछौँ। चीन, भारत, नेपाल, पाकिस्तान एक भयो भने संसारमा बढी शक्तिशाली रुस पनि भूमि यो एरिया हुन्छ, रुस, चीन, भारत, पाकिस्तान। त्यसपछि अमेरिकाको दादागिरी चल्दैन, त्यसतर्फ नेपाल जाँदैछ। त्यस्तो लागि चाहिँ म यो भ्रमणले त्यो बाटोमा लान्छ, म यसमा चाहिँ आशावादी छु।
भनेपछि यो निकै निर्णायक किसिमको भ्रमण हो।
यो निर्णायक भ्रमण छ।
तपाईँले त्यसरी यसलाई हेर्नु भएको छ यो भ्रमणलाई।
यो भ्रमण मैले युक्रेनसँग जोडेँ, यो भ्रमणलाई मैले एमसिसीसँग जोडेँ, यो भ्रमणलाई मैले अनमिन जुन संयुक्त राष्ट्रसङ्घको माओवादीको द्वन्द्व मिलाउन, द्वन्द्व उसैले गराएको, द्वन्द्व मिलाउन पनि के भने आफै आयो पछि चाहिँ
बालकृष्ण सर, ठ्याक्कै यो विषय तपाईँले राख्दै गर्दा जब 12 गते शुक्रबार चीनका विदेश मन्त्री नेपाल आउने भन्ने जो समाचार सार्वजनिक भयो, यी यावत विषयहरूमाथि यो भ्रमण केन्द्रित छ भनेर तपाईँले जुन भ्रमणको संवेदनशीलता र महत्त्वबारे तपाईँले विश्लेषण गर्नुभयो, ठिक यही बेला एमसिसीको नेपाल हेर्ने नेपालको निकाय एमसिए यो एमसिसीको कार्यक्रम हेर्ने यो एमसिएले चाहिँ नुवाकोटको रातमाटेमा जग्गा खाली गर्न 35 दिने सूचना जारी गरेको छ।
हो यो चाहिँ हो।
यही बेला यो सूचना जारी भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब सुन्नुहोस्, यो अरू कुनै काम हुँदैन नेपालमा, एमसिसीको काम मात्रै हुन्छ। अब 30 वर्षदेखि मेलम्चीको पानी आएको छैन, कसैलाई चिन्ता छैन। बाहिरी रिङ रोड बनाउने चर्चा चलेको कति सालदेखि? 56 सालदेखि एउटा चर्चा छैन। फास्ट्याग बन्दै गरेको फास्ट्याग त जम्मै त खतम छ भनेर अस्ति संसदीय टोलीले त तपाईँको जम्मै कच्चा निर्माण प्रयोग गरेका छ सामग्री भनेर प्रतिवेदन दियो। निजगढ एयरपोर्ट चर्चा भएको 52-53 सालबाट एयरपोर्ट बन्दैन। अमेरिकनको स्वार्थको काम चाहिँ सबभन्दा चाँडो हुन्छ। यो एकदम युद्ध स्तरमा हुँदैछ। त्यसैले यो चाहिँ यही भ्रमणलाई आइहाल्नु पर्यो, उसलाई चाहिँ तपाईँको सेनाका प्लेन ल्याइहाल्नु पर्यो, आफू यहाँ डेरा डन्डा जमाएर बसिहाल्नु पर्यो भन्ने यो सिरियसनेस यही चाइनाको भ्रमणलाई सङ्केत गरेर यो सूचना जारी गर्दैछ। अब यसको एउटै उपाय के छ भने एमसिसी गर्नेलाई
यो भ्रमण बिथोल्ने कुरा हो
यो भ्रमण त यसले बिथोलिँदैन।
यो 35 दिने सूचना।
यो के हो भने यो सक्रियता उही मालिकलाई सेवा गर्ने, चाँडो मालिक सेवा गरे। यो अहिलेको व्यवस्था त अमेरिकनका मालिक रहेछन्, यी एजेन्ट रहेछन्, मालिक खुसी भयो भने जागिर रहन्छ। र अहिले स्थानीय निकायमा यो गठबन्धन मिल्ने भनेको छ नि, यो पनि यही कारण हो। यो यी चाहिँ चाइनिज खाल अमेरिकन खालका परे, अमेरिकनले एक बनाइदिँदैछ, अब सायद चाइनिजले पनि फेरि लेफ्ट एक बनाउने होला। प्रचण्डले भने मलाई भाग पुगेन बढिदेऊ भनेको चाइनिजले मिलायो भने त फेरि खड्गौलीतिर जानुपर्छ।
यही बेला यो भ्रमणको चर्चा उठेसँगै नेकपा एमालेका सचिव विष्णु पौडेल र माओवादीका पनि एकजना प्रतिनिधि चीन पुगेका छन् भन्ने छ।
त्यसैले हो त्यो मिलापत्रलाई गएका, ती मिलापत्रलाई पठाएका, त्यही मिलापत्रलाई
यो के को सङ्केत हो? यो दुईटा फेरि मिल्ने कुरा हो यो।
अब मिलाउने पहिले त तलैबाट ल्याउनु पर्यो नि कुरो। यहाँ पनि हप्काउने माथिकालाई त्यो विष्णु पौडेल भनेर त्यो अर्को माओवादीका त्यहाँ मिलापत्रलाई पठाएको। तर दुर्भाग्य के भयो भने यो देशमा एक खालका पार्टी चाइनिज पार्टी झुक्याउने पार्टी, फेरि पार्टी त इन्डियन र अमेरिकनै हुन्। खड्गौली एमसिसी पास गर्ने प्रमुख पात्र हो नि, तै पनि चाइनिजले छोडेका छैन कन्फ्युज गर्नलाई। त्यसैले केही इन्डो अमेरिकन भए, केही चाहिँ तपाईँको चाहिँ चाइनिज भए, यो दुईटाको तानातानमा हामी पऱ्यौँ। अब यो तानातानलाई रोक्न सक्ने हैसियत नेपालको राजासँग मात्रै छ। त्यसैले हामीहरूले त्यसै नेपालमा हाम्रो भूराजनीति अवस्था, चीन र भारतको एकअर्काको परस्पर विपरीत सिद्धान्त, एकअर्काको बिचमा प्रतिस्पर्धा, अमेरिकनले नेपालमा प्रवेश र असंलग्न परराष्ट्र नीति यिनीहरूले छोडिदिए, सार्क सिद्ध्याए, अब के बिमस्टेक भन्ने सुरु भइरहेछ। त्यो भनेको इन्डो अमेरिकन प्रोजेक्ट हो। शान्ति क्षेत्रको प्रस्ताव इन्डियाका कारणले सिद्धियो। त्यसैले नेपालको अवस्था ठ्याक्कै म सिक्किम अथवा फिजीको अवस्था देख्दैछु। अब फेरि अध्यादेश जारी हुन्छ नागरिकताको, फेरि हामीले मुद्दा लड्नुपर्छ।
बालकृष्ण सर,
हामी चाहिँ मुद्दा मात्रै लडिराख्ने भयौँ, अनि जम्मै नक्कली मान्छे आउने भयो यो देशको शासकमा।
बालकृष्ण सर,
नट चाटकदार चटकदार भन्नु न।
यो एउटा खबरदारी या सचेतना या एउटा जागरण या एउटा चाहिँ अहिलेको यो गतिविधिप्रतिको असन्तुष्टि जे भने पनि तपाईँले लामो समयदेखि राखिराख्नु भएको छ। तर यो चुनाव नजिकिँदै जाँदा यी यावत कुराहरू, नागरिकताका कुरा उठेका छन्, एमसिसीको कुरा पेचिलो भएको छ, चीनका विदेश मन्त्रीको भ्रमण छ, सायद उहाँ लगत्तै अरू त पनि आउने होलान्, यो आउने क्रम बढ्नेवाला छ, यो घट्ने छैन।
फेरि आउनु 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 आउनु।
अब यसरी हेर्ने हो भने यो चुनावको स्थिति अहिले कसरी अगाडि बढ्ला भन्ने नै एउटा संशय छ। ओलीजी चुनावप्रति आशंका व्यक्त गरिराख्नु भएको छ, यो चुनाव भाँड्ने षड्यन्त्र भइराखेको छ, चुनाव नगर्ने षड्यन्त्र भइराखेको छ भनेर ओलीजी बोलिराख्नु भएको छ। चुनाव भइहाले पनि हिजो चितवनमा र बारा पर्सामा भए जस्तो घटना हुनसक्छ, मतपेटिकै च्यात्ने, चबाउने, खाने, पेटिका फ्याँक्ने यस्तो हुनसक्छ, सचेत रहनु यो पनि भनिराखेका छन्। अब ओलीजीको यस्तो निर्वाचनप्रति आशंका छ। यता चुनावकै मुखमा फेरि आकर्षण चाहिँ एमालेतिर, मान्छेहरूको आकर्षण एमालेतिर हो कि जस्तो पनि कतिपय सन्दर्भमा देखिन्छ। कोही माओवादीमा प्रवेश गरिरहेछन्, कोही एमालेमा प्रवेश गरिरहेछन्, कोही काङ्ग्रेसमा प्रवेश गरिरहेछन्। यो आउने जाने आयाराम गयाराम प्रवृत्ति पनि चलिराखेको छ। यही बिचमा करिश्मा र पूर्व मन्त्री प्रेमबहादुर सिंह जस्ता मान्छे पनि एमालेमा प्रवेश गरेको चर्चा पाइराखेको छ। यो यत्रो खालको स्थिति गन्जागोलपूर्ण तर चलायमान जस्तो स्थिति किन भइराखेको छ बताउनुहोस् त?
अब यो बहुदलीय व्यवस्थामा पार्टी यताउता गर्नु भनेको यो स्वाभाविक हो। यी लोभी पापी हुन्। कहाँ जाँदा चाँडो खान पाइन्छ, कहाँ मिठो खान पाइन्छ। हामी पनि बजारमा केही सामान किन्न गयौँ भने कहाँ चाहिँ मिठो छ, कहाँ सस्तो छ, कहाँ चाँडै चाहिँ तपाईँको लिन पाइन्छ भनेर खोज्नु त्यो मानवीय गुण हो। यसको समस्या सँगै चाहिँ के हो भने मान्छे कोही पनि सिद्धान्तमा छैन, सिद्धान्तमा छैन। खालि चाँडो पुगिन्छ, कहाँबाट लुट्न कहाँ पाइन्छ, लुट खान्छ लुट। अहिले त अरू देशमा पाइँदैन, नेपालमै छ छुट। देश खान पनि पाइन्छ, मान्छे मार्न पनि पाइन्छ, ललिता निवास खान पनि पाइन्छ, लालमोहर किर्ते गर्दा पनि मुद्दा हुँदैन। 17,000 मारेको मान्छे त महान नेता भएर हिँडेको छ। त्यसैले यो के हो भने व्यवस्थाको असफलता हो। यो व्यवस्था असफल भइसक्यो। यो व्यवस्थाले खडा गरेका पार्टी असफल भए, यी पार्टीले ल्याएका नेता असफल भए, कुनै नयाँ नेता छैन। त्यसैले अब यसको जागरुक हुने काम चाहिँ जनतैको हो। यी तल आउँछन्, जाति आउँछन्, यसो गर्छन्, उसो गर्छन्, यो स्वाभाविक कुरो हो, यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर यसको सङ्केत चाहिँ के गर्छ भने मान्छे स्वार्थी भयो, सिद्धान्तमा छैन, अवसरमा मात्रै छ। र अहिले भन्नुहोस् न, के उसले प्रचण्डले एमसिसी पास गर्दाखेरि गठबन्धन टुट्थ्यो, सभामुखको जागिर जान्थ्यो भने भोलि यो देशलाई सिक्किम बनाउँदा पनि त्यही भनिदिन्छन्, गठबन्धन टुट्थ्यो अनि सभामुखको जागिर जान्थ्यो अनि हामीहरूले त सिक्किम बनाइदियौँ। हेर्नुहोस् त, यस्तो तर्क हुन्छ? यस्तो तर्क अब कति हामी नेपाली जनताले सुन्ने? त्यसैले अब मौका आएको छ स्थानीय निकायको। अब चुनाव चाहिँ अब सायद रोकिन सक्ला जस्तो मलाई लाग्दैन। चुनाव हुन्छ। चुनाव भएन भने एउटै कारणले हुँदैन, आर्थिक अवस्थाको कारणले। पैसा चाहिँ सायद नेपाल सरकारसँग पैसा छैन। निर्वाचन आयोगले आफैले 10-20 करोडमा किनेर ल्याएको प्रेस आफ्नामा छाप्दा कमिसन खान पाइँदैन, अनि उनीहरू बजारमा कमिसन खान पैसा गरेका छन्। यति ठुलो भ्रष्टाचारको अखडा रहेछ यो निर्वाचन। उनीहरूको त दसैँ आउँदो रहेछ निर्वाचन भएपछि, 5 रुपियाँको 25 रुपियाँ खाइदिए पनि हुने। र यो निर्वाचन गरेर समस्याको समाधान हुँदैन।
बालकृष्ण सर, यो
यो प्रणाली समस्या छ। एउटा काले भ्रष्टाचारीका ठाउँमा गोरे भ्रष्टाचारी जाला। यसले चाहिँ नेपाली जनताले अघि मैले जुन भने नि, यो प्रश्न गर्नुभयो, यी दलवालालाई बहिष्कार गरिदिनु भयो, स्वतन्त्र उम्मेदवार उठेर यी दलप्रति प्रश्न उठाइदिनु भने यसले सकारात्मक पनि दिन सक्छ। तर यो असफल प्रणालीमा निर्वाचन, यो पनि अगाडि भयो नि निर्वाचन।
होइन, जस्तो तपाईँले नि एउटा सचेत नागरिकको हिसाबले आफ्नो फरक किसिमको दृष्टिकोण तपाईँले राख्नु भएको छ, योबाट समाधान हुँदैन भनेर, र हरेक सचेत मान्छेले भोट हाल्नु हुँदैन, यो गलत तत्त्वहरूलाई भोट हाल्नु हुँदैन, असललाई छान्नुपर्छ यो भोटबाट पनि भनेर तपाईँहरूले एउटा खालको यो आवाज उठाउँदै गर्दा समाजमा स्वतन्त्र भूमिका भएका बुद्धिजीवी कलाकारहरू पनि राजनीतिमा लाग्ने तछाड मछाड चलेको छ अहिले, यिनै पार्टीहरूमा लाग्ने तछाड मछाड चलेको छ भनेपछि तपाईँहरूले भनेको र जस्तो करिश्माजी एउटा कलाकार नेपालको हिरोनी, उहाँ एमालेमा प्रवेश गर्नुभयो आज, होइन?
यो होइन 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 होइन, यो पार्टीमा लाग्ने चाहिँ प्रचार हुन्छ हेर्नु, होइन जस्तो भन्नु काठमाडौँमा होइन होइन, यिनीहरू चाहिँ अवसर खोज्न आयो भने यो कलाकार व्यापारीको राष्ट्रियतै हुँदैन भन्छ नि।
कलाकारहरू किन स्वतन्त्र बस्न सकेनन्?
तर काठमाडौँमा एकजना इन्जिनियर के साजी उठ्दैछन् अरे, ती राम्रा मान्छे अरे। अब नेपाली जनताले त्यस्ता ती स्वतन्त्र रूपमा बसेका कुनै प्रचार गर्दैन यिनीहरू, प्रचार तिनीहरूसित माध्यम पनि हुँदैन। पार्टी प्रवेशको चाहिँ तपाईँको कार्की क्याटरिङमा पचासौँ लाख लाएर भोज पनि खुवाउन सक्दैनन्। त्यसै उनीहरूले अब राज्यको मान सम्मानका लागि अनि राज्यको चाहिँ तपाईँको सुविधा लुट्नका लागि, राज्यको पदमा जानका लागि, अनि पार्टीलाई पनि के हो भने अब यो भारतीय कुरो हो, यो भारतीय एकदम कलाकार नचाहेपछि भोट आउँछ भन्ने छ नि, यहाँ पनि कलाकार नचाहेपछि भोट आउँछ भन्ने छ।
कलाकारहरू किन राजनीतिमा अलिकति आकर्षित भए अहिले, यो बताइदिनुहोस् त।
त्यो भोटका लागि पार्टीको पनि स्वार्थ छ, यिनीहरूलाई पनि कलाकारिता भयो ल म पनि ठुलो मान्छे भएँ भनेर अब भरे चाहिँ न्युजमा आउँछ अनि उनी पनि महान नेता भए।
जस्तो
अब त्यो स्वार्थ हुन्छ, दुइटैको स्वार्थ छ। तर के हो भने स्वार्थ चाहिँ हामीहरूले प्रणालीमा प्रश्न उठाउनु पर्ने। यी यताका गए उता गए, यो बसमा मान्छे उत्रिरहेको हुन्छ, चढिरहेको हुन्छ, होइन स्वतन्त्र छन् छन् छन्
होइन, र पनि स्वतन्त्र मान्छेहरूले यसरी सोच्नुपर्छ, मान्छेले यसरी सोच्नुपर्छ भनेर तपाईँले भन्दै गर्दा फेरि स्वतन्त्र कलाकारितामा भएका मान्छेहरू नि यता पार्टीमा लागिराखेका छन् भनेपछि तपाईँहरूको बुझाइ र आम मान्छेको बुझाइ।
होइन छ गर्दैछन् हो लागे। तर मेरो भनाइ के हो भने केही हुन्छ, तर देशभरि अहिले हेर्नुहोस् न यो स्थानीय निकायमा यति बढी स्वतन्त्र उठ्छन् मान्छे। अब मान्छेलाई पार्टीबाट उठ्नुभन्दा स्वतन्त्र उठ्न चाहिँ जितिन्छ भन्ने छ। त्यसैले हामी पनि स्वतन्त्रलाई प्रोत्साहन गर्नेछौँ। हामी पनि यो व्यवस्था फ्याँक्नका लागि चुनावमा जान्छौँ। हामी 40वटा जिल्लामा हाम्रा जिल्ला समिति गठन भएर निर्वाचन आयोगमा हामीहरूले दिइसकेका छौँ। हामीहरू सङ्कट चिन्है पाउँछौँ। हामी चाहिँ 77 जिल्लामा चुनाव उठ्न पनि सक्छौँ र सायद हामी शुक्रबारतिर एउटा पत्रकार सम्मेलन गरेर यो पार्टीमा उठ्न चाहने योग्य मान्छे सम्पर्क गर्नुहोस् हामीसित भनेर हामी आह्वान पनि गर्छौँ। हामी चाहिँ योग्य मान्छेलाई दिन्छौँ है, तर यो व्यवस्थाका हामी समर्थक होइनौँ। यो व्यवस्था भत्काउनका लागि यो निर्वाचन प्रयोग गर्ने र हाम्रा एजेन्डा यो निर्वाचनमा जनतामा पुर्याउने प्रयोजनको लागि हामी चुनाव लड्दैछौँ। हामी यो व्यवस्था संस्थापन गर्ने, यसलाई राम्रो गर्ने उद्देश्यका लागि होइन। यो घरभित्रै बसेर यो घर भत्काउनुपर्छ, धुरी उधेर्नुपर्छ, धुरी उधेरेर पानी परेपछि त घर आफै भत्किन्छ भन्ने प्रयोजनलाई हामी चुनावमा जाँदैछौँ। नेपालका लागि नेपाली पार्टीमा का एजेन्डा मनपर्ने, यो पार्टीले उठाएका कुरा मनपर्ने मान्छेहरू हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी आफ्नै मान्छे पनि उठाउँछौँ, त्यस्ता मान्छे पनि उठाउँछौँ। इमान्दार मान्छेलाई अरू पार्टीले टिकट दिँदैन भने ती पनि मान्छे आउनुहोस्, हामी टिकट दिन्छौँ इमान्दार मान्छेलाई।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरू पनि।